हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई म अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरले फेरि पनि आजको यो सुन्दर दिन दिनुभएको छ अनि उहाँको नाउँमा यसरी धन्यवाद दिने यो अवसर हामीले पाएका छौँ। अनि उहाँलाई भजन स्तुति गाएर अनि स्तुति प्रशंसा गरेर हाम्रो भेटीहरू कामहरूद्वारा दशंश भेटीद्वारा आदर गरेका छौँ। अब उहाँको प्रवचन सुन्ने समय आएको छ। परमेश्वरलाई स्तुति होस्। आशा गर्छु यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, हप्ता राम्रै बितेको हुनुपर्छ। अहिलेको समय त अब रुगा खोकी छँदैछ, तर पनि हामी महसुस गर्छौँ हामी सबै ठिकै छौँ परमेश्वरको अनुग्रह कृपाले गर्दा। र विशेष हिजो मात्र हामीले फास्टिङ प्रेयर फर्स्ट 2026मा हामी सफल भएका छौँ। अनि करिबन हामी निकैजना थियौँ हामी भेला भएको। अनि मलाई लाग्छ आगामी दिनमा फेरि थपिँदै जानेछौँ। अलि समयलाई अलिकति निर्धारित सायद कतिलाई स्विट भएन होला, अझै बिहानी राख्यो भने झन् राम्रो हुन्छ कि जस्तो मलाई फिल भएको छ। किनकि बिहानको प्रार्थना धेरै बाइबलमा उल्लेख गरिएको छ। म ढिलो जानु भन्दा पनि म अझै अगाडि जान चाहन्छु, किनकि बिहानीको प्रार्थना प्रभु यीशुले डाँडाको उपदेशमा डाँडामा बिहानै जानुभएको, सबेरै गएर प्रार्थना गर्नुभएको, अनि त्यो अभ्यास चाहिँ हामीले गर्नै पर्छ। किनकि म अझै पछाडि जाउँ न पास्टर बाबु भन्नुभयो भने म अलि अगाडि जान चाहन्छु, किनकि हाम्रो अभ्यास हामीले गऱ्यौँ भने राम्रो हुन्छ। अनि त्यतिखेर मुख्य कुरा तिनवटा पोइन्टलाई मात्रै हेरेको थियौँ हामीले प्रवचनमा। मैले फोकस गरेको थिएँ त्यहाँनिर कि उपवास प्रार्थनाले चाहिँ क्लोज टु गड, परमेश्वरसँग नजिक हुन्छ। सेकेन्ड पोइन्टमा and the power of the God, परमेश्वरको अभिषेक, एनाउटिङ। अनि थर्डमा चाहिँ फ्रिडम फर ब्यारियर, अवरोध बाधाहरूबाट स्वतन्त्र। तिनवटा कुरालाई हामीले हेरेका थियौँ। अनि हामीले विभिन्न विषय लिएर लगभग 18वटा विषय ल्यायौँ। मैले 1.5 घन्टालाई 1 घन्टादेखि 1.25 घन्टा विचार गर्थेँ, 1.5 घन्टा, तर हामीले 2 घन्टा बोल्दा ज्यादा लाग्यो। हामीले देशको लागि, चर्च फ्यामिलीदेखि युनाइटेड स्टेट सारा विश्वको लागि हामीले प्रार्थना गऱ्यौँ। प्रभुलाई स्तुति होस्, धन्यवाद सबैलाई। र आज अब हामी उहाँको प्रवचन सुन्नेछौँ। यहाँहरूले माथि पावर पोइन्टमा हेर्नुहुनेछ। हामीले भजन स्तुति गाएर धन्यवाद चढायौँ। केही उहाँको वचन हामी लिनेछौँ। हामीलाई जहिले पनि परमेश्वरको प्रवचनले डिरेक्सन दिनुहुन्छ, मार्ग निर्देशन गर्नुहुन्छ। हामी हिँड्नुपर्ने, हामी कसरी चल्नुपर्ने, हाम्रो व्यावहारिक कुराहरूलाई परमेश्वरको प्रवचनबाट सहायता पुर्याउँछ। आज हजुर समक्ष टु बिल्ड चर्च, चर्च कसरी निर्माण हुन्छ यो विषयले ल्याएको छु। हामी मण्डली कसरी बिल्डिङ हुन्छौँ भनेको कसरी बनिन्छौँ, निर्माण हुन्छौँ भन्ने कुरालाई आज त्यो कुरालाई ल्याएको छु। अनि पावलले एफिसीको मण्डलीलाई जुन शिक्षा दिनुभएको थियो अनि त्यो कुरालाई अगाडि ल्याएको छु। अनि हामी यहाँबाट धेरै कुरा लर्न गर्नेछौँ। How to build the church each other. हामी थाहा छ, हाम्रो लिडर गोलेज्यूले बारम्बार भन्नुहुन्छ धेरैचोटि, चर्च भनेको व्यक्ति भेला भएर, समूह भेला भएर गर्नेलाई चर्च भन्छ। पहिला हाम्रो चर्चको नाम गड वर्सिप चर्च मात्रै थियो। मैले ग्रामेटिकल हेर्दै जाँदा बुझ्दै जाँदा, किन त्यो त सबै धर्मावलम्बीले पनि राख्न सक्दो रहेछन्। त्यहाँदेखि मैले एउटा अर्को थपेँ, Christian, God worship Christian church. त्यो चाहिँ प्योर क्रिस्चियन। तपाईँले भन्दा पनि परिचय गर्दा पनि त्यसरी भन्नुभयो भने एकदमै राम्रो हुन्छ। अमेरिकनहरूलाई तपाईँले गड वर्सिप चर्च मात्रै भन्नुभयो भने यिनीहरू क्रिस्टियनिटी हो, क्रिस्चियन हो भनेर बुझ्दैनन्। चर्च भनेको चाहिँ कुनै पनि एउटा वर्सिप गर्ने एउटा समूह हो भनेर बुझ्छन्। जब तपाईँले क्रिस्चियन लाउनुहुन्छ अनि यो चाहिँ विश्वासी रहेछ, प्योर विश्वासी रहेछ भनेर बुझ्छन् यसको मिनिङ। त्यस पछाडि मैले गड वर्सिप राखेको सुरु भएको दिन 2-3 वर्षमा मैले तुरुन्तै फेरि एउटा त्यहाँ थपेँ, भागलाई क्रिस्चियनलाई थपेँ। त्यसैले हामी यो सम्म छौँ कि परमेश्वरको महिमा गर्ने उहाँको अनुग्रह कृपा पाएका छौँ। र चर्च बिल्ड कसरी बिल्ड हुन्छ भन्ने कुरा पावलले एफिसीको मण्डलीलाई भन्छन्। एफिसको सिटी तपाईँलाई थाहा छ, एकदमै व्यापारिक केन्द्र, चहल पहल, धेरै धनी मानिसहरू, अनि त्यहाँ धेरै ठुलो आवत जावत हुने र त्यहाँ सङ्गति पनि हुन्थ्यो। पावल त्यहाँ गएका थिए। त्यतिखेर अलिकति मैले यसलाई अध्ययन गर्दाखेरि अलि भेदभावका कुराहरू, अलिकति स्वतन्त्र नभएका कुराहरू, अनि त्यहाँ चाहिँ मलाई लाग्छ भेदभावमा वर्ण होइन, अनि लिङ्ग, साथै जातका कुराहरू देख्छौँ यहाँनिर हामीहरू। अनि पावलले त्यहाँनिर बताउँछन् कि परमेश्वरमा सन्तहरू सबै एक सङ्घी हुन् भनेर भनेका छन् त्यहाँनिर चाहिँ। त्यो कुरालाई अगाडि ल्याउन चाहन्छु, किनकि त्यतिखेर पनि केही परमेश्वरको जनहरूभित्र मान्छेले हिचिचाउँथे, ओहो ऊ त फल्ना यस्तो भनेर त्यस्तो खालको उनीहरूमा व्यवहारहरू थियो। अब त्यो कुरालाई चाहिँ पावलले परमेश्वरको प्रवचनबाट चाहिँ एकदमै सल्लाह दिन्थे। र अब हामी यो त परिचय हो, अब हामी बाइबलमा जाउँ। मण्डली निर्माण एक अर्कामा, एक अर्काद्वारा हामी मण्डली निर्माण हुन्छौँ। यसको धेरै लामो छ, क्रमशः म पार्ट 1, पार्ट 2, पार्ट 3 हुँदै जानेछु। यसबाट हामीले धेरै कुरा सिक्यौँ भने हामी एकदमै पावरफुल यस्तो व्यक्ति हुन्छौँ जो बिल्डर हुन्छौँ, हामी चर्च बिल्डर हुन्छौँ। एफिसी 2 अध्यायको 19 देखि हामी 22 पदसम्म हेर्छौँ। अनि यहाँनिर यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ भनेर यहाँनिर पावलले भन्छन्। मैले अघि अलिकति परिचयमा दिएँ, त्यहाँ भेदभावका कुराहरू, तिमी यो ठाउँका होइनौ, अर्को ठाउँको मान्छे हौ, तिमी ग्रिक हौ, तिमी सामरी हौ, यस्तो हो, हामी यहुदी हौँ, यी आदि कुराहरू त्यहाँभित्र हुनुपर्छ। किनकि यहाँ विदेशी र प्रवासी होइनौ भन्ने बित्तिकै चाहिँ अब हामी यहाँ स्थानीय मान्छे हौँ, हामी यहाँको विशेष व्यक्ति हौँ भन्ने हुन्छ नि, त्यो खालको कुराहरू यहाँ चलेको हामी देख्छौँ यहाँबाट। तर जब परमेश्वरको जनहरू प्रियहरू चाहिँ यस्तो हुन्छन् कि सन्तहरू तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। जब विश्वासद्वारा चाहिँ त्यहाँ कुनै पनि भेदभावहरू तलमाथि हुँदैन भन्ने कुरालाई देखाउँछन्। अनि अब तपाईँहरू चाहिँ यसरी निर्माण भएर जानुपर्छ भनेर एफिसीको मण्डलीलाई भन्छन्। 2:20 देखि अब म पढ्छु। अब यस्तो हुन्छ मण्डली अनि घराना परमेश्वरको जन यस्तो हुनुपर्छ भनेर यहाँ एकदमै राम्रो नमुना एफिसीको मण्डलीले दिएको छ। त्यहाँ विवादपूर्ण भेदभावका कुराहरू अनि यस्ता आदि कुराहरू थिए, धेरै सङ्ख्या मानिसहरू थिए। अनि त्यही कुरालाई उनले सल्भ गर्छन्, परमेश्वरको प्रवचनबाट सुझाव सल्लाह दिन्छन्। त्यो घराना प्रेरितद्वारा र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पूरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान सक अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जानेछौ भनेर पावलले एफिसीको मण्डलीले यसरी भन्छन्। यहाँ एकदमै बुदागत रूपमा हामीले केलायो भने धेरै टाइम लाग्छ यहाँनिर, तर संक्षिप्त म बताउन चाहन्छु कि परमेश्वरको जन यस्तो हुन्छन्, त्यो चाहिँ यसरी निर्माण भएर जान्छन्, बिल्ड भएर जान्छन्। त्यो चाहिँ प्रेरितहरू र अगम वक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। मण्डली यसरी निर्माण हुन्छ र अरू चाहिँ अब हामी निर्माण हुँदै जानेपछि ती माथिबाट अब निर्माण हुँदै जानुपर्छ भन्ने, र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ भनेपछि प्रभु येशू ख्रीष्ट मण्डलीको कुने ढुङ्गो भनेको अब कति यसको भनौँ व्याख्या गऱ्यो भने मलाई लाग्छ धेरै टाइम लाग्छ।
कुने ढुङ्गो थाहा छ तपाईँहरूले, कतिलाई प्रायः सबैलाई थाहा हुन्छ। यो कुने भनेको यो कर्नरको यो हो। यहाँ राख्यो भने एउटै मात्रै पाटो फेस भए पनि यहाँ चाहिँ काफी हुन्छ, यो मात्रै फेस भए पनि, किन यता पनि ग्याप छेल्छ, यता पनि छेल्छ। तर यो कुने ढुङ्गो भनेपछि यसले यता यो फेस पनि कभर गर्नुपर्छ, यो फेसलाई पनि ल्याउनुपर्छ सेपमा, उँधो पनि त्यसरी बस्नुपर्छ, माथि पनि त्यसरी बस्नुपर्छ। यसले सबैलाई कभर गर्नुपर्छ, कुना होललाई टप माथिदेखि तलसम्मलाई यसले कभर गर्नुपर्छ। यता चाहिँ मिल्दै जाने हो। एउटा उदाहरण मैले दिएको, बुझ्नुभयो नि? कुने ढुङ्गो भनेको चाहिँ यो कर्नरको यो फेस मिल्नुपर्छ, यो चुचो मिल्नुपर्छ, यो कर्नर, यो फेस मिल्नुपर्छ, यो फेस मिल्नुपर्छ, उँधो यो बस्ने यो मुनिको भाग माथि, किन अर्को आएर त्यहाँ बस्नुपर्छ। यसको अर्थ यसले चाहिँ जम्मै त्यो बिल्डिङलाई कभर गर्छ कुनाबाट। भनेपछि चारैतिर स्ट्रङ बनाउने चाहिँ कुने ढुङ्गो हो, त्यसले मात्रै फेस राम्रो देखाउँछ अनि लेभलमा जान्छ। प्रभु यीशु ख्रीष्ट यहाँ के भन्छन् पावलले भने, मण्डलीको चाहिँ कुने ढुङ्गो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। लेभलमा लाने, साइजमा लाने, स्ट्रङमा लाने उहाँ हुनुहुन्छ। अनि मण्डली चाहिँ प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको हुन्छ। चर्च इस्टाब्लिस त्यसरी भएको हुन्छ। अनि त्यहाँ चाहिँ अब हामीहरू सन्तहरू भनेको छ त्यहाँ चाहिँ 21मा, उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान सक्छ। अब हामी चाहिँ मण्डलीहरू चाहिँ परमेश्वरमा मण्डलीमा हामीले चाहिँ कसरी जान्छौँ भन्दा चाहिँ एकसाथ ठिकसँग जोडिएर। त्यहाँ माथि वालमा इँटा देख्दै हुनुहुन्छ, माथि इँटाको भागहरूलाई हेर्नुहोस् त। त्यो उदाहरण म दिन चाहन्छु। क्यामेराले फोकस गर्नुहुन्छ त्यो इँटालाई, प्लिज क्यामेराम्यान। त्यहाँ इँटा, त्यो ब्याप्टिजम गर्ने ठाउँमा त्यहाँ मुनि इँटा छ, इँटाको भागलाई हेर्नुहोस्। त्यो इँटा चाहिँ एकले अर्कालाई मिलेर एउटा वाल बनेर गएको छ। अब मण्डली चाहिँ हामी व्यक्तिहरू चाहिँ यसरी मिलेर जानुपर्छ। परमेश्वरको पवित्र मन्दिर मण्डली हुनलाई मिलेर जानुपर्छ, अगमवक्ताले बसालेको जगमाथि। अनि मण्डली चाहिँ त्यसरी निर्माण भएर जान सक्छौ भनेर पावलले एफिसीको मण्डलीलाई भन्छन्। जस्तै एउटा उदाहरण म दिन चाहन्छु। कसको उदाहरण दिउँ? कसैलाई अप्ठ्यारो नलाग्ने, अलि अट हुँदैन, कसलाई हात उठाउनु, कसैलाई कसको उदाहरण दिउँ? एउटा उदाहरण ल, हाम्रो दिनेशजीले उठाउनु भयो। जस्तै एउटा उदाहरण, दिनेश कहीँ बाहिरबाट बसाइ सरेर यहाँ आउनुभयो अब ओहायोमा। उहाँलाई चर्च चाहियो। चर्च चाहिएपछि सङ्गतिमा आउनुभयो, गड वर्सिपमा आएपछि अब उहाँले के गर्दै हुनुहुन्छ भने गड वर्सिपमा आएर सङ्गति गर्न थालेपछि ऊ त्यो इँटा जस्तो उहाँ लेभलमा आएर बसिदिनुहुन्छ। अब त्यो परमेश्वरको मण्डली निर्माण हुनलाई, बलियो हुनलाई उहाँले एक भागमा कभर गरिदिनुहुन्छ, एउटा इँटा बनेर बसिदिनुहुन्छ। त्यो इँटा कहीँ तलमाथि छ? छैन, लेभलमा छैन। ऊ आएर फेसमा आएर बसिदिन्छ। एक भागमा यो मण्डलीको एउटा अङ्ग बनेर त्यहाँ वालमा निर्माण, मण्डली निर्माण हुनलाई दिनेशले मद्दत पुर्याउँछन्। एक छेउमा आएर त्यहाँ बसिदिए। कुने ढुङ्गो त येशू ख्रीष्ट हुनुहुन्छ, त्यहाँ आएर बसिदिनु भएको छ। यो चाहिँ एउटा उदाहरण मात्र हो मैले भनेको। जस्तै अहिले त्यहाँनिर चाहिँ पावर पोइन्टमा यो जति पनि टेक्नोलोजी कुराहरूमा लिडर ज्याकोब दिनेश हुनुहुन्छ, उहाँहरूले कभर गर्नुभएछ, त्यहाँ आएर बसिदिनु भएर कभर गरिदिनुहुन्छ कि मजबुत बनाइदिनुहुन्छ, थपिँदै जाने हो। अगमवक्ताहरूले बसालेको जगमाथि बसाल्दै जाने हो। अब मेरो आफ्नै उदाहरण म भन्छु।
1997मा विश्वास गरेँ मैले। म चर्चमा गएँ, इमानुएल चर्चमा। चर्चको नाम इमानुएल चर्च थियो। त्यो चर्चको हेड अफिस जयगाउँमा थियो। अनि मेरो पास्टर बाबुले मलाई सुसमाचार सुनाएर म गएँ, विश्वास गरेँ। म चर्चमा गएँ। चर्चमा गएपछि मैले एउटा क्षेत्रलाई कभर गरिदिएँ। म त्यहाँ गएर मिलेँ, बुझ्नुभयो नि? म त्यहाँ गएर मिलेँ अनि त्यहाँ जस्तो हारमा मिलेको छ म त्यसरी नै मिलेर गएँ। म त्यहाँनिर सपोर्ट गर्न थालेँ। यहाँ त्यही कुरा भनेको पावलले, कुन परदेशी, कुन विदेशी, कुन यहाँको स्थानीय त्यो होइन, तर परमेश्वरको सङ्गी घराना, परमेश्वरको नागरिक हो भनेर सदस्य हो तिमीहरू भनेर यहाँ भन्नुहुन्छ। अनि मण्डली त्यसरी निर्माण भएर जान्छ। यो नयाँ सालमा धन्यवाद दिनेशलाई हात उठाउनु भएको लागि। ए उठाइदिनुहोस्, म केही त्यस्तो तलमाथि त सोध्दिनँ, प्रश्न गर्दिनँ, तर अब केही भन्नु पऱ्यो भने चाहिँ अनुमति त्यो चाहिँ राम्रो हुन्छ, डाइरेक्टली भन्नु अलिक अप्ठ्यारो हुन्छ। र यहाँ पावलले एफिसीको मण्डलीलाई त्यही शिक्षा दिन्छन्। पछि गएर एफिसीको मण्डलीले तपाईँले हिस्ट्री पढ्नुभयो भने त्यो यति शक्तिशाली भए ती मण्डलीहरू आत्माले भरिए, एकदमै आत्माले दान वरदानले भरिए त्यहाँनिर, कि इभन पावलले के भन्छन् त्यतिखेर भने अब त्यो पनि विचार गर्नुपर्छ भन्ने कुरालाई ल्याउँछन् त्यहाँनिर। त्यसैले यहाँनिर हामी के हेर्छौँ भने एउटा मण्डली निर्माण हुनलाई प्रभु येशू ख्रीष्ट हाम्रो विशेष हुनुहुन्छ अनि हामीले अगमवक्ताहरूमाथि बसालेको जगमाथि बसाल्दै जानुपर्छ। एउटा अर्को उदाहरण दिन्छु म। मैले विश्वास गर्दा आजको दिन भन्ने, आजको दिन, आजको दिन उनले सिर्जेका। हामी इङ्ग्लिस गाउँथ्यौँ, त्यतिखेर इङ्ग्लिस पनि गाउँथ्यौँ क्याम्पमा हुँदा। This is the day, this is that the Lord has made, we will the joy, we will the joy in the glad in it. हामी त्यसरी पनि गाउँथ्यौँ। अहिले पनि त्यो भजन हामी आजको दिन यति मार्मिक हुन्छ हाम्रो लागि, परमेश्वरले हाम्रो निम्ति सिर्जनु भयो, आज पनि त्यो गाइरहेको छौँ, त्यो भजन हामी गाउँछौँ। इङ्ग्लिस चाहिँ त्यति गाएको छैनौँ। सूर्योदयदेखि English from the rising of the sun to the going down the English पनि गाउँथ्यौँ, अहिले यहाँ इङ्ग्लिस गाएको छैनौँ। हेर्नुहोस्, त्यतिखेर मैले भन्न खोजेको मेरो गुरुबाहरूले त्यतिखेर सिकाउनु भएको भजन आज पनि हामी गाइरहेका छौँ। किन भन्दा चाहिँ अगम वक्ताहरूले बसालेको जगको त्यो चाहिँ एउटा उदाहरण मैले भनेको। कतिचोटि हामी त्यो गर्छौँ नि, अगम वक्ताले बसालेको जगमाथि बसालेर हामी जान्छौँ, मिलेर जाँदैछौँ। हामी त्यही तरिकाले हामी प्रशंसा परमेश्वरको स्तुति आराधना हामी गरिरहेका छौँ। पावलले त्यही कुरा नै यो एफिसीको मण्डलीलाई भन्नुहुन्छ कि 21मा एकदम मजाले छ, उहाँमा पूरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान सक्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जानेछौ। अब यहाँ फाइनलमा के भन्नुहुन्छ भने 21मा चाहिँ परमेश्वरको यो मण्डलीको कुरा गर्नुहुन्छ, दोस्रोमा चाहिँ 22मा चाहिँ हामीलाई कुरा गर्नुहुन्छ, व्यक्तिहरूप्रति कुरा गर्नुहुन्छ। अब तिमीहरू पनि, तपाईँले आफ्नो बाइबल हेर्दै हुन्छ, माथि हेर्दै हुन्छ, पढ्दै हुनुहुन्छ होला। 22मा चाहिँ build on your foundation of the apostle and, होइन, यहाँनिर के भन्छ, अब तिमीहरू पनि परमेश्वरको वासस्थान हुनलाई चाहिँ भनेको छ। परमेश्वरको वासस्थान हुनलाई चाहिँ तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ। अब हामी त्यहाँ चाहिँ निर्माण भएर जानुपर्छ। एकजना प्रभुको दासले के भन्नुहुन्थ्यो नि, पहिला एकचोटि हाम्रोमा आउनुहुन्थ्यो, त्यतिखेर मार्मत होइन निर्माण भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो मलाई एकदमै साह्रो राम्रो लाग्यो त्यो शब्द, बाइबलको कुरा। हामीले मार्मत गरेर यो गर्ने होइन, तर हामी निर्माण हुँदै जाने हो भन्ने कुरा गर्नुहुन्थ्यो क्या। त्यो साह्रै राम्रो मलाई मन पऱ्यो। यहाँनिर पावलले त्यही कुरा भन्छ, तिमीहरू पनि उहाँमा वासस्थान हुनलाई चाहिँ, मण्डली हुनलाई चाहिँ तिमीहरू निर्माण भएर जानुपर्छ, बनिएर जानुपर्छ हामीहरू। अब यहाँनिर के भन्नुहुन्छ भने हामीमा केही तलमाथि थियो भने हामीमा कतिवटा कमजोरी हुनसक्छ, हामी ठिकसँगले वासस्थान बनेको छैनौँ होला, अब त्यो वासस्थान हुनलाई चाहिँ हामी ठिकसँगले निर्माण हुनुपर्छ। बुझ्नुभयो नि? मण्डलीमा अब यो त हाम्रो एउटा फ्यामिली चर्च छ, त्यस्तो ठुलो तलमाथि छैन, तर धेरै ठुलो सङ्ख्या चर्चमा धेरै गाह्रो छ चर्चलाई चलाउनलाई, चर्च चलाउनेलाई अनि एल्डर लिडर्सहरूलाई एकदम गाह्रो हुन्छ धेरै ठुलो सङ्ख्या भएको चर्चहरूमा। अनि पावलले त्यही कुरा यहाँ भन्छन् कि विशेष मण्डलीहरू चाहिँ निर्माण हुनुपर्छ। अब जस्तै फेरि मैले दिनेशको उदाहरण ल्याएँ यहाँनिर। दिनेश एउटा इँटा बनेर त्यहाँ आएर ट्याक्क बस्नुभयो, जोर्जियादेखि वासिङटन आउँदा। उसले धेरै भोलिन्टियर गरिरहनु भएछ, हामी जान्दछौँ, सबैलाई थाहा छ, मिलेर बस्नुभयो। तर त्यो इँटा त्यहाँ दिनेश आएर त्यो इँटा चाहिँ मिलेन भने के हुन्छ त्यहाँ? अब त्यो त्यहाँ हारमा लागेन भने पुरै गडबडी हुन्छ नि त्यहाँ त, वाल त राम्रो हुँदैन नि त, कसैले देख्नमा राम्रो हुँदैन नि त, अनि सपोर्ट पनि हुँदैन। त्यहाँ यस्तो काटिएको भाग हेर्दै हुन्छ तपाईँहरूले, एउटा इँटाले अर्को इँटालाई कभर गरिदिएको छ, अनि अर्को इँटाले अर्को इँटालाई कभर गरेको छ। लास्टमा कर्नरमा जाँदाखेरि यताबाट पनि आएको, यताबाट पनि आएको, यताबाट पनि आएको, उँधो उँभो सबै प्रभु यीशुले गरिदिनु भएको छ। त्यो डाइरेक्सन कसले दियो भन्दा चाहिँ त्यहाँ चाहिँ अगम वक्ताले, अघि मैले भने नि आजको दिन आज पनि हामी गाइरहेका छौँ, अगम वक्ताले बसालेको जुन भजनहरू गाउनुभयो एकदम मार्मिक थियो, आज पनि हामी गाइरहेका छौँ। हाम्रो गुरुबाहरूले सुरु गरेर चर्चमा हामीले सिकाउनु भयो, त्यो कुरा आज हामीमा छ, हामीले त्यही कुरा गरिरहेका छौँ। पावलले त्यही कुरा भन्छन्, यो लोकल अनि भेदभावका कुराहरू यहाँ सबै त लेखेका छैनन्। अब तिमीहरू चाहिँ विदेशी र प्रवासी होइन भन्ने बित्तिकै कसैले पनि त्यो कुरालाई लिनु हुँदैन भन्ने कुरा, भेदभावको कुरालाई हामी बुझ्छौँ। अनि विशेष पोइन्ट फोकस चाहिँ त्यहाँ इँटा मिलेन, साइडमा मिलेन भने के हुन्छ, त्यो वाल बलियो हुँदैन, कभर हुँदैन, मण्डली बलियो हुँदैन। जो कोही हामी एउटा उदाहरण यहाँ हामी व्यक्तिहरूमा हामीले त्यस्तो ठाउँलाई कभर गर्न सक्यौँ एक ठाउँमा बसेर भने मण्डली मजबुत कहिले पनि हुँदैन। बुझ्नुभयो नि? आमा दिदीबहिनी, वृद्ध भएका हाम्रा बुबाहरू आमाहरू, होइन हामी त केही पनि गर्न सक्दैनौँ, हामी त केही छैन, पढेको पनि छैन, हामी कहीँ जान पनि सक्दैनौँ। तपाईँहरू महत्त्वपूर्ण हुनुहुन्छ, बुझ्नुभयो नि? चर्चको महत्त्वपूर्ण अङ्ग हुनुहुन्छ। तपाईँले एउटा भागमा यसरी कभर गरिदिनु भएको छ। किन भन्दा चाहिँ तपाईँहरूको दैनिक सङ्गति, प्रार्थना, उपस्थिति कन्टिन्यू छ। भनेपछि जस्तै हाम्रो डम्बर बुवालाई उहाँले एउटा भागमा गएर बसेर अर्को इँटालाई कभर गरिदिनुभएछ, साथ दिनुभएको छ। त्यसपछि वाल मजबुत भयो, मण्डली मजबुत भयो। किनकि उहाँले, हामी सबैजना, मैले उदाहरण दिएँ, हामी सबैजना त्यही प्रकारका छौँ। तर अझै यो 2026मा फ्युचर हाम्रो मण्डली ठुलो भएर जान्छ, वृद्धि हुँदै जान्छ। त्यतिखेर हामीले कसरी एकले अर्कालाई हामीले सपोर्ट गर्नुपर्छ, सहायता पुर्याउनुपर्छ भन्ने कुरालाई पावलले यहाँ भन्छ कि तिमीहरू पनि त्यसरी चाहिँ निर्माण हुँदै जानुपर्छ। यदि तपाईँले चाहिँ चर्चको एक्टिभिटिजमा, सङ्गतिमा, कुनै कुरा क्षेत्रमा तपाईँ चाहिँ अलिकति बाहिरी हुनुहुन्छ भने तपाईँ कुनै ढुङ्गोसँग मिलेर तपाईँले सपोर्ट गर्नुभएको छैन भन्ने कुरा बुझ्नु होला छर्लङ्गै। किनकि त्यो मैले त्यो ठाउँमा गएर मैले कभर गर्न सकिरहेको छुइनँ भनेर हामीले यसरी बुझ्न सक्छौँ कि हामी त्यो अङ्ग भएर, ख्रीष्ट येशूको अङ्ग भएर मन्दिर, पवित्र मन्दिर निर्माण हुनलाई चाहिँ हामी बढ्दै जानुपर्छ। यहाँ पावलले एफिसीको मण्डलीलाई त्यही कुरा नै भन्छन्। अब धेरै कुरा ल्यायो भने धेरै छ यहाँनिर। अब कोरिन्थीमा तिमीहरू परमेश्वरको मन्दिर हो भन्ने कुरालाई हामीले हेर्न गयौँ भने त्यहाँ धेरै कुराहरू छन्। अब मात्र 20 मिनट मात्र, 20 मिनट मात्र छ टाइम, त्यसले गर्दाखेरि मैले ठिक समयमा सक्नुपर्छ। मेन आजको फोकस के छ भन्दा चाहिँ हामी निर्माण हुने कुराहरू, मण्डली बिल्ड हुने कुराहरू। जब तपाईँ र म ठिकसँगले बिल्ड भएर जान्छौँ मण्डलीमा भने अरू धेरै आउँछन् तपाईँसँग, किनकि तपाईँको पाटो राम्रो छ नि त।
बुझ्नु छैन दाजुभाइहरू, साथीहरू, केटाहरू, जवान भाइहरू, तपाईँको चाहिँ सेप राम्रो छ नि त। तपाईँ चाहिँ त्यो सेपमा चाहिँ जुनै ठाउँमा, कुनामा होइन, यो कुनै ढुङ्गो त प्रभु हुन्छ, जुनै ठाउँमा लगेर राख्दाखेरि तपाईँले त्यहाँ सपोर्ट गर्नुहुन्छ नि त, होइन? जवान छोरीहरू जुनै ठाउँमा लाँदा पनि तपाईँले त्यहाँ कभर गर्नुहुन्छ। त्यसको अर्थ अब तपाईँले जहीँ पनि कभर गर्नुहुन्छ भने तपाईँसँग मिल्नलाई अरू धेरै आउँछ। बुझ्नुभयो नि जवान साथीहरू? Can you watch me here everybody? यता हेर्नु सबैजनाले। जब तपाईँ एउटा भागमा मण्डलीमा सपोर्ट गर्दै हुनुहुन्छ, मैले उदाहरण छर्लङ्गै बुझाउन खोजेको, एक ठाउँमा तपाईँ कभर गर्न तपाईँ एकदमै राम्रो लेभलको हुनुहुन्छ, कुनै ढुङ्गो प्रभु हुनुहुन्छ। अब तपाईँ माथि अर्को आउँछ नि, अर्को मान्छे आउँछ, तपाईँसँग सपोर्ट गर्न अर्को मान्छे आउँछ, त्यहाँ निर्माण त्यसरी भएर जान्छ। तपाईँ चाहिँ यहाँ माथि अलिक कोल्टो छ नि, कोल्टो बुझ्नुभयो, अलिकति अर्घेलो सुस्मिता, यहाँ अलिकति धारे कस्तो छ नि, राख्दाखेरि घटाघटुक हुन्छ होइन? साथीहरू, जवान साथीहरू, तपाईँ चाहिँ अलिकति त्यो अलिक धारिलो, अलिक यहाँ नमिलेको पाटो यो माथिबाट माथि र मुनि त्यस्तो छ भने चाहिँ अर्को आएर त्यहाँ कसरी बस्छ? माथि पावर पोइन्टमा हुनेर सुन्दै हुनुहुन्छ, यो कसरी कभर गर्छ? यो कभर गर्नै सक्दैन। अब त्यसरी चाहिँ निर्माण हुँदैन, चर्च निर्माण हुँदैन। तपाईँ म छ्याप्प मिलेको छ भने कहाँको व्यक्तिले हेरिरहेको हुन्छ तपाईँलाई अनि मलाई, त्यो मान्छे आएर यहाँ आएर मिल्छ। मण्डली निर्माण त्यसरी भएर जान्छ। अब मैले यसको भित्री गहिरो मैले भन्नुपर्छ भने अब तपाईँ कसरी कोल्टे धारिलो हुनुभयो, म कसरी कोल्टे धारे भए त यहाँ अर्को माथि बस्नै सक्दैन त इँटा। अब यसलाई डकर्मी सिकर्मीले यसलाई छिल्छन्, मिलाउँछन् अनि त्यहाँ राख्छन्। हामी यहाँ मिल्यौँ भने यो अलिक कोल्टे हुने चाहिँ म छुच्चो, म अलिक घमण्डी, म अलिक आफूलाई मै हुँ भन्ने, म नबोली हिँड्ने, ऊ बोल्यो भने मात्रै म बोल्छु भन्ने। अब त्यो इँटा त्यस्तै हो, यहाँनिर मिलेकै छैन त्यहाँ। अब अर्को आएर त्यहाँ कसरी बस्छ त? एउटा उदाहरण, कोही मान्छे त्यस्तो छ, त्यस्तोसँग तपाईँ कोही साथी बनाउनुहुन्छ? दिदीबहिनीहरू बनाउनुहुन्छ? नबोल्ने मान्छेसँग यस्तो गरेर टेढे टेढे आँखाले हेर्ने, अनि त्यसोसँग कोही साथीहरू तपाईँले बनाउनुहुन्छ साथी? यो त केटाहरू भन्छ यो त रिसा मान्छे, यो त खतरा, यो के खालको मान्छे भन्छ दिदीबहिनी, हो कि होइन भन्नुहोस् त? हामी त्यस्तोलाई साथी बनाउँदैनौँ। नेचुरली हेर्दाखेरि होइन, यो एकदम राम्रो, उसँग सङ्गत गर्नु हुँदैन भन्ने हो। हामी त्यस्तो भयौँ भने, हामी त्यो खालको व्यक्ति छौँ आज भने, पावलले एफिसीको मण्डलीले त्यही कुरा उदाहरण दिन्छन् कि तिमीहरू चाहिँ निर्माण भएर जानुपर्छ। अब त्यहाँ चाहिँ हामी यहाँसम्म छौँ भने जो पनि आउँछ भनेको तपाईँ सिन्सिरिटी हुन्छ, तपाईँ ढाँट्नुहुन्न। केटाहरू यता हेर्नुहोस् न मलाई, दाजुभाइहरू, जवानहरूलाई मैले भन्दैछु, माथि डेस्कबोर्डमा भने नि हेर्नुहोस्, तपाईँ सिन्सियरली एकदमै सिम्पल हुनुहुन्छ, आज्ञाकारी हुनुहुन्छ, तपाईँ एकदमै असल व्यक्ति हुनुहुन्छ, सबैले तपाईँलाई ट्रस्ट गर्छन्। अब तपाईँको नाम धेरै फल्ना को हो, यस्तो के हो, धेरै कुरा हुन थाल्छ। अब तपाईँलाई फलो गर्न थाल्छन् उनीहरूले, दिदीबहिनीहरूलाई, आमाहरूलाई तपाईँहरूलाई फलो गर्न थाल्छन्। त्यस पछाडि ऊ धेरै राम्रो छ, उसँग साथी गऱ्यो भने हाम्रो फ्युचर राम्रो हुन्छ, हामी केही कुरा सिक्न सक्छौँ। अब तपाईँसँग अर्को आउँछ निर्माण हुनलाई, बुझ्नुभयो नि? पावलले त्यो कुरा भनेको हुन्। निर्माण हुँदै जानु भनेको कुरा चाहिँ यदि हाम्रो त्यसो ओलोक ढोलोक त्यस्तो खालको छ भने हामीले त्यो कुरालाई छोड्नुपर्छ, निर्माण हुनुपर्छ, हामी बनिनुपर्छ, हामी तयारी हुनुपर्छ। त्यस्तो खालको यदि हाम्रो जीवनमा छ क्रियाकलाप भने पावलले त्यही भन्छन् एफिसीको मण्डलीलाई, तिमीहरू चाहिँ निर्माण हुँदै जान सक। अब अर्को भागमा यहाँ हामी हेरौँ, नेक्स्ट पेजमा पहिलो कोरिन्थी 3:11-13 किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक अरू कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। मण्डलीको फाउन्डेसन अथवा यसलाई चाहिँ पावलले यो तपाईँले पावलको पत्र पढ्नुभयो भने 13वटा पत्रमा प्रब्लम सल्भ गरेको कुराहरू मात्रै पाउनुहुन्छ। त्यहाँ धेरै समस्या, जटिल समस्याहरूलाई उसले सल्भ गरेको कुराहरू छन्। पावलको पत्रमा त्यो कुरा पाउँछौँ। यहाँ त्यही कुरा भन्छन् कि मण्डलीमा कस्तो हो अनि कसरी चल्नुपर्छ भन्ने कुरालाई, किनकि जुन जग बसालेको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो मण्डलीको शिर येशू ख्रीष्ट जग हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै अर्को जग बसाल्न सकिँदैन। अब त्यहाँनिर अरू केही गऱ्यो भने के हुन्छ, त्यहाँ क्रमशः उँधो भनेका छन्। भनेपछि यो चाहिँ एउटा डक्ट्रिनका कुराहरू पनि हामी बुझ्न, सिद्धान्तका कुराहरू पनि हामी बुझ्न सक्छौँ। अहिले धेरै झुटो शिक्षाहरू पनि छन्, होइन? मैले अघि फेरि उदाहरण भने, हाम्रोमा कति प्रायः त्यस्ता खालका व्यक्तिहरू आएका थिए, केही समयमा फेरि निस्केर गए। उनीहरूले उनीहरूको झुटो कुराहरूलाई, सिद्धान्तलाई, उनीहरूको आफ्नो कुराहरूलाई राख्न खोजे। तर पास्टर सिलवल धेरै ध्यान दिने व्यक्ति हो भन्ने कुरा तपाईँलाई थाहा छ। हरेक कुरालाई निहालेर हेरेर अनि मात्रै उसलाई के गर्नुपर्ने भन्ने व्यक्ति त तपाईँलाई थाहा छ। अनि उनीहरू कतिचोटि गए, त्यस्ता व्यक्तिहरू गए, धेरै ठाउँ डिनोमिनेसन, डिफ्रेन्ट डिनोमिनेसनका व्यक्तिहरू। भनेदेखि यहाँनिर येशू ख्रीष्ट बाहेक अरू कसैले अर्को जग बसाल्नु सक्दैन। जस्तै यो डक्ट्रिनका कुराहरू आउँछन् यहाँनिर, अब सिद्धान्तका कुराहरू, फेथ स्टेटमेन्टका कुराहरू, बाई फेथ हामी केमा आस्था राख्छौँ, पावलले यो कुराहरू यहाँ बताउँछन्। डक्ट्रिनका कुराहरू, सिद्धान्तका, हामी के कुरालाई विश्वास गर्छौँ, के कुरालाई मान्छौँ भन्ने कुराहरू। अनि त्यो चाहिँ हाम्रो सबै छ, किनकि जब यो चर्च इस्टाब्लिस गड वर्सिप हुने बित्तिकै रेजिस्टर गर्दा चाहिँ त्यो कुरो चाहिन्छ सबभन्दा पहिला, सिद्धान्तका कुराहरू, केमा विश्वास गर्छौँ, अनि भनौँ बाइलसका कुराहरू आदि कुराहरू यहाँ आउँछ। अहिले तपाईँले चाहिँ युट्युबमा हेर्नुभयो भने विभिन्न शिक्षाहरू छन्, धेरै शिक्षाहरू, डक्ट्रिनका कुराहरू, अनि तर डिफ्रेन्ट छ, हाम्रो डक्ट्रिनसँग मिल्न सक्दैन, किनकि हाम्रो एउटा उद्देश्य गड वर्सिपको एउटा लक्ष्य छ जो चाहिँ प्रभुको मिसनलाई लिएको छौँ। अनि अरू धेरै डिनोमिनेसनहरू छन्, उनीहरूले आफ्नो आफ्नो एउटा डक्ट्रिन बनाएका छन्, केमा विश्वास गर्ने। जस्तै एउटा उदाहरण म भन्न चाहन्छु, कसैले छिटको बप्तिस्माले पनि त्यो विश्वास गर्छन्, त्यो पनि विश्वास हो भन्ने गर्छन्। कसैले तेल लाएर पनि हुन्छ भन्ने त्यो पनि विश्वास गर्छन्, तेल लाएर जन्मिँदाखेरि पनि त्यो पनि विश्वास गर्छन्, त्यो पनि छ। अनि हामीले विश्वास गर्छौँ एकदम पुरै डुबेर, होइन? कसैले छिटकाउ गर्ने स्प्रिङ्गल, होइन? हामीहरू डुबेर जसरी प्रभु येशू ख्रीष्टले एकदमै विधिपूर्वक डुबेर लिनुभयो, हामी त्यो कुरालाई विश्वास गर्छौँ, आफ्नो आफ्नो छ। अनि यहाँ पावलले के भन्छन् भने यो बाहेक चाहिँ अरू कुनै कुरा आउनु हुँदैन। अनि दोस्रो खण्डमा के लेखेछ भने, अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलासा गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गरिनेछ। अब यहाँ एकदमै स्ट्रिक्टली कुरा आयो यहाँनिर, कडा अब कुरा आयो यहाँ। हामीले चर्च निर्माण कसरी गर्छौँ? जस्तै एउटा उदाहरण, अब कसरी तपाईँले साथी बनाउन, अब कसरी आत्मा साथीलाई जित्ने भन्ने तपाईँले धेरै ठुलो प्लान गर्दै हुन्छ आउने फ्युचरमा। म चाहिँ यो 26मा 27मा म चाहिँ एउटा इभान्जलिस्ट राम्रो गर्नु पर्यो भन्ने तपाईँको प्लान होला। कुन तरिकाले त्यो साथीलाई मैले ल्याउँ भने तपाईँको फ्रेन्डहरू हुनसक्छ, तपाईँको प्लानिङ होला। अब यसले यहाँ तपाईँ हामी सबैलाई राम्रो सजेसन दिनुहुन्छ। यो जुन सुन चाँदी आगोद्वारा खारिन्छ, जगमाथि त्यसरी बसाल्यो भने चाहिँ त्यो चाहिँ आगोद्वारा खारिन्छ भने चाहिँ अब तपाईँको प्लानिङ, म साथीलाई के भन्छ, हे तपाईँलाई दुःख पर्दा हाम्रो सबैले सहयोग गर्छ। अब हामीले निर्माण कहाँ गर्दैछौँ? माथि साथीहरू डेस्कमा बस्नेले भन्नुहोस् त, फेरि म भन्छु, ध्यानसँग सुन्नुहोस् भने सोध्छु नि अब चाहिँ म, किनकि सही निर्माण भएर जानुपर्छ हामीहरू। अब जस्तै उदाहरण, यहाँ जो कोही मण्डलीले तपाईँले एकदम फ्रेन्ड बनाएर ल्याउनुहुन्छ, अब कसरी उसलाई मैले जित्ने भने तपाईँको एउटा अर्को प्लानिङ भयो। हेर, हामीले त दुःख बिमार हुँदा, साह्रो गाह्रो पर्दा सबैले सहायता पनि गर्छ। तपाईँको अब त्यहाँ गयो सुसमाचार तपाईँको साथीलाई बचाउने, तपाईँको विचार चाहिँ राम्रो छ, सुसमाचार चाहिँ साथीलाई परमेश्वरमा बचाउने, तर निर्माण चाहिँ कहाँ भएर गयो भन्दा चाहिँ यहाँनिर सुन चाँदी बहुमूल्य कुराहरूतिर गयो, त्यहाँनिर चाहिँ प्रलोभनतिर गयो। हामीले निर्माण गर्नलाई अब हामीले उसलाई अलिकति आस्था देखायौँ भने उसले चाहिँ हाम्रो चर्चमा आउँछ र विश्वास गर्छ भन्यौँ नि, अब त्यो कुरो त्यहाँ गयो। अब त्यस्तो तिमीलाई सहायता पनि हुन्छ, घरबाट पनि तिर्दिन्छन्, दुःख पर्दा यस्तो पनि हुन्छ, खाँचो भने सहयोग गर्छन्, हाम्रो चर्च त यस्तो छ भनेर हामीले सुसमाचार सुनाउन थाल्यौँ भने तपाईँले सुसमाचार सुनाएको चाहिँ अब केमा जान्छ भने त्यहाँ चाहिँ त्यो सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस परालतिर त्यहाँनिर प्रयोग हुन जान्छ। अब किनकि हामीले लालचतिर देखाएर उसलाई अब निर्माण गर्न थाल्यौँ। अब अन्तिममा चाहिँ त्यहाँ के भनेको छ भने त्यो चाहिँ आगोद्वारा जाँचिनेछ। अब त्यतिखेर चाहिँ त्यो सबै रह्यो भने चाहिँ सफल हुन्छ, नभए चाहिँ सफल हुँदैन। अब हामीले निर्माण कसरी जान्छौँ भन्दा चाहिँ त्यसरी गऱ्यौँ भने चाहिँ त्यो प्रकारले हामीले सुसमाचार सुनायौँ भने चाहिँ त्यो जग चाहिँ हामीले सही जग बसाल्दैनौँ, हामीले चट्टानमाथि बसाल्दैनौँ। चट्टान त प्रभु हुन्छ, हामीले बल्लमाथि जग निर्माण गर्छौँ अर्को मान्छेले, अर्को व्यक्तिलाई। त्यसैले अनि यहाँ के भन्छ नि, येशू ख्रीष्ट बाहेक अरू कुनै जग हुँदैन, त्यहाँनिर निर्माण गर्नुपर्छ भन्ने कुरालाई, मण्डली निर्माण हुने कुराहरू। अब के हो त, अब हामीले कसरी चाहिँ निर्माण गर्ने त भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर अवतारले यो संसारमा मानव रूप धारण, मानिस सबै पापी थिए, पापको मोक्षदान दिनको निम्ति, मुक्तिदान दिनको निम्ति उहाँ यो संसारमा आएर हामी मानिससँग मानिस भएर सुसन्देश परमेश्वरमा कसरी मुक्ति पाइन्छ भन्ने कुरालाई सुनाउनु भयो। अनि आफै नै उहाँ हामीले चढाउने दैनिक चालिने बलिद्वारा हामी मोक्ष हुने हाम्रो आस्था थियो भने उहाँ आफै एउटै बलिद्वारा हाम्रो पापको क्षमाको निम्ति उहाँ मर्नुभयो र तेस्रो दिनमा जीवित उठ्नुभयो। तपाईँले सुसमाचार सुनाउनु, तपाईँले चाहिँ सही जगमाथि तपाईँले अब निर्माण गर्न सुरु गर्दै हुनुहुन्छ। कहिले पनि हामीले यस्तो उस्तो भनेर हामीले भन्नु हुँदैन। अब त्यो चाहिँ सही फाउन्डेसनमा हामीले जग बसाल्छौँ। पावलले त्यही कुरा भन्छ त्यहाँनिर चाहिँ मान्छेलाई विभिन्न लालचहरू प्रलोभनहरू देखाएर सायद उनीहरूले विश्वास गरेको हुनसक्छ। अनि त्यस पछाडि चाहिँ चर्च चाहिँ यसरी बस्नुपर्छ है, यसरी बसाल्नुपर्छ भन्ने हिसाबले चाहिँ पावलले बताएका छन्। अब तपाईँ र हामी निर्माण गर्ने कुराहरू, निर्माण हुने कुराहरू र हामी ठिकसँगले ठिक ठाउँमा बसेर हामी चर्चमा एउटा पर्खाल बन्ने कुराहरू निर्माण हुने, जस्तै हामी यहाँ छौँ, जो जतिजना छौँ, हामीले एउटा ठुलो ठाउँलाई सपोर्ट गरेका छौँ कि मण्डली सबै पास्टरै हुनुपर्छ, एल्डरै हुनुपर्छ, अगुवै हुनुपर्छ भन्ने छैन। तर आवश्यक पर्दा परमेश्वरले तपाईँलाई दर्शन दिन्छ, मण्डलीलाई नियुक्त गर्नुहुन्छ। तर तल बसेर हामी सेवा गरेर परमेश्वरको एकदम शक्तिशाली तपाईँ परमेश्वरको दास दासी भएर तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? अनि पावलले त्यही कुरा भन्छन्, निर्माण, मण्डली निर्माण चाहिँ यसरी हुन्छ, जो चाहिँ तिमीहरू आफै बनिएर जानुपर्छ। कुनै पनि भेदभाव हुँदैन, कुनै पनि धनी गरिब, कुनै पनि वर्ण लिङ्ग, कुनै पनि जातहरूका कुराहरू भेदभाव हुँदैन। यहाँ सबै एउटै परमेश्वरको घराना हो भनेर यहाँ चाहिँ उहाँको प्रवचनबाट बताउनुहुन्छ। र अब अन्तमा निर्माण हुने कुरालाई क्रमशः धेरै छ, तर मैले अस्ति भनेको छु, हामीले धेरै गुलियो खायो भने तितो हुन्छ, धेरै भन्यो भने तपाईँ हाम्रो मनमा बस्दैन, ठिकै मात्रै बस्छ। अहिले भरे सोध्छु म, सबैलाई नै सोध्छु, किनकि हामी ख्रीष्ट येशूसँग निर्माण हुनलाई ठिकसँगले हामी बनिनुपर्छ। यदि लास्ट टाइम हामी तलमाथि हुने, अब हामी ठिक ठाउँमा एउटा भागलाई हामीले कभर गर्नुपर्छ, गरिरहेका छौँ र अझै मजबुत भएर गर्नुपर्छ।
एफिसी 4:11-12, नेक्स्ट पेज। यहाँनिर के भन्नुहुन्छ भने, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टर र कोही शिक्षकहरू बनुन् कि ख्रीष्ट येशूको शरीर निर्माण होस् र सेवाको काममा सन्तहरू सुसज्जित हुन्। हालेलुया। मण्डलीमा यस्ता खालका व्यक्ति वरदानले भरिएका मान्छेहरू हुनुपर्छ मण्डली निर्माण हुन। सबभन्दा पहिला यहाँनिर के लेखेको छ? अगमवक्ता, प्रेरित, अगमवक्ता, प्रचारक, मण्डलीका पास्टर, शिक्षक। त्यो चाहिँ के को लागि भन्दा चाहिँ ख्रीष्ट येशूको शरीर निर्माण हुन, मण्डली निर्माण हुनको निम्ति। मण्डली निर्माण कसरी बुझ्नुहुन्छ? मण्डली निर्माणको शब्दलाई अब म अलिकति व्याख्या गर्छु। के बताउनुहुन्छ छोटकरीमा कसैले? जवान भाइ बहिनीहरू, मण्डली निर्माण, शिक्षकहरू सबै प्रेरित, अगमवक्ता, पास्टर, हैन, शिक्षक, यी सबै ख्रीष्ट येशूको शरीर निर्माण हुनलाई भनेपछि के बुझ्नुहुन्छ ख्रीष्ट शरीरको निर्माण हुनलाई? हजुर, यहाँ सुन्नुहोस् अब ध्यानसँगले। जब हामी मण्डलीको शिक्षामा हामी पोख्त हुन्छौँ, निर्माण हुन्छौँ, तब तपाईँले अब निर्माण गर्न थाल्नुहुन्छ, तपाईँ बनिन थाल्नुहुन्छ, तपाईँले अरूलाई ल्याउन थाल्नुहुन्छ। ख्रीष्ट येशूको शरीर निर्माण होस् भनेको छ यहाँनिर पावलले। अनि सेवाको काममा सन्तहरू सुसज्जित हुन्। सन्तहरू भनेको विश्वास गर्ने परमेश्वरको तपाईँ हामी सेवाको काममा चाहिँ सन्तहरू सुसज्जित हुन्, निर्माण होस्, राम्रो भएर जाओस्, बन्ने र वृद्धि भएर जाओस्। अब त्यो चाहिँ तपाईँ हामी सबैजना। मैले अस्ति भन्दै थिएँ, एकजनाको बाटो हेऱ्यो भने केही पनि हुँदैन, तर मण्डली सब होलले त्यो कन्सेप्ट लियो सोच्यो भने, ख्रीष्टको शरीर निर्माण हुनलाई सोच्यो भने सबै कुरा हुन्छ। फेरि पनि अन्तमा तपाईँ र हामी बनिनुपर्छ, हामी तयारी हुनुपर्छ, हामी निर्माण हुनुपर्छ, हामी ठिकसँगले अर्कोसँग मिल्न सक्नुपर्छ। अब एउटा नेगेटिभ कुरालाई म उदाहरण ल्याएँ। जस्तै कुनै पनि व्यक्तिहरू उनीहरू राम्रो मिलापमा छैनन्, राम्रो नै बोल्दैनन्, चर्चको मान्छेलाई थाहा हुँदैन, परको मान्छेलाई थाहा हुन्छ, बाहिरबाट सुनिन्छ कुराहरू, बुझ्नुभयो नि त, काममा सुनिन्छ कुराहरू। कसरी निर्माण हुन्छ त? हामी घरभित्रै राम्रो छैन भने कसरी निर्माण हुन्छ? निर्माण हुन सक्दैन, किनकि हाम्रो घरभित्र कुरा अरूलाई थाहा छ कि त्यहाँको चर्च फ्यामिलीहरू राम्रो छैन, धेरै छुच्चो छुच्चो मान्छेहरू छन्, त्यहाँ छुच्ची छुच्चीहरू छन्, छुच्चो मान्छेहरू छन्, त्यहाँ गयो भने गाह्रो हुन्छ हामीलाई, हामी टिक्न सक्दैनौँ। नेगेटिभ पोइन्टलाई लिएको मैले के हो त भने नेगेटिभ पोइन्ट त्यो। अब तपाईँ र हामी चाहिँ उहाँको प्रवचन भनेअनुसार नम्र भएर, पवित्र आत्माले भरिएर, तपाईँ हामी एक जमाना त्यस्तो यस्तो खुङ्खार व्यक्ति थियो हामी सबैजना, प्रभुको वचन हामी थाहा नपाउँदा, तर प्रभुको वचनले हामीलाई दिन प्रतिदिन खारेर आज हामी यो ठाउँमा आएका छौँ, यस्तो भएका छौँ। अब यहाँ अझै के भन्नुहुन्छ परमेश्वरले भनेदेखि उहाँको वचनले हामी सल्लाह दिनुहुन्छ, हामी अझै नम्र भएर प्रभुले आफ्नो चेलालाई डाँडाको भन्नुहुन्छ, धन्य नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ। अधिकार भनेको हो तपाईँ नै, you are the best my, you are the best my भनिन्छ नि, त्यो चाहिँ तपाईँले अख्तियार गर्दै हुनुहुन्छ। किनकि साथीहरूले you are the my best भन्छ नि, अब उसले चाहिँ तपाईँमा पुरा भरोसा गरेको हुन्छ, तपाईँ मेरो बेस्ट हुन्छ, तपाईँ यस्तो हुन्छ, बुझ्नुभयो नि त। अब तपाईँले चाहिँ our pastor is best भन्नुभयो भने तपाईँले पूर्ण भरोसा गरेको हुन्छ, किनकि मैले ठिक गरिरहेको छु भन्ने कुरा। My friend is very best भन्यो भने त्यसरी हुन्छ।
अब त्यो खालको व्यक्ति हामी बन्नुपर्छ। पावलले त्यही कुरा भन्छन् त्यहाँ वाद विवादका कुराहरूमा, चर्च कसरी निर्माण हुने कुराहरू। हामी हाम्रो जीवनबाट किन परमेश्वरको, तपाईँलाई पनि धेरैचोटि गाह्रो हुन्छ, मैले धेरै परमेश्वरको प्रवचन हामीले ल्यायौँ, अगुवाहरूले ल्यायौँ भने किन मेरो जीवनबाट यसरी भइरहेछैन भन्ने कुराहरू हामी फर्केर हेरौँ आफैलाई। अब अन्तमा हामी आफैले आफैलाई फर्केर हेरौँ अनि परमेश्वरलाई भनौँ, प्रभु अब म के गर्ने त, अब म के गर्ने त। हामी आफैले फर्केर हेरौँ, निहालेर हेरौँ, मैले ठिक ठाउँमा म बसेर निर्माण भएको छु। हाम्रो आँखालाई बन्द गरौँ। प्रभु धन्यवाद आजको यो सुन्दर दिनको निम्ति, जुन तपाईँबाट जुन एफिसी 2 अध्यायको 19 देखि 22 सम्म हामीले हेऱ्यौँ विभिन्न खण्डहरू, हामी अगमवक्ताले बसालेको जगमाथि निर्माण हुँदै जान, मण्डली निर्माण हुन, एक अर्कोप्रति निर्माण हुँदै जानलाई हामीले गर्नुपर्ने भूमिका तपाईँको प्रवचनबाट हेऱ्यौँ। Praise God, hallelujah. धन्यवाद प्रभु, तपाईँले जहिले पनि हामीलाई असल निर्देशन, डिरेक्सन दिनुहुन्छ निर्माण हुनको निम्ति, तपाईँमा असल हुनको निम्ति अनि त्यो इनाम प्राप्त गर्नको निम्ति। यो मण्डलीको जग तपाईँ आफै हुनुहुन्छ, हामी अङ्ग गर्छौँ प्रभु। आदरणीय प्रभुको दास दासीहरू, हामी आफैले आफैलाई फर्केर हेरौँ, म कस्तो छु, अब मलाई प्रभुले बचाउनु भयो, अब मैले के गर्ने, म कसरी निर्माण भएर जाने, म कुन पार्टमा गएर बसेर मैले यो पुरा वाललाई, मण्डलीलाई धान्ने, अब त्यो तपाईँ हाम्रो हातमा छ। प्रभु धन्यवाद, तपाईँले त हामीलाई आफ्नो जीवन दिनुभयो हाम्रो अधर्म पापको निम्ति। हामीले त्यस्तो ठुलो कुरा तपाईँको अगाडि केही गर्न सकेका छैनौँ, तर हाम्रो प्लानिङ छ प्रभु, फ्युचर हामी सबै गड वर्सिप क्रिस्चियन चर्च फ्यामिलीलाई तपाईँको अभिषेकको खाँचो छ। यो मण्डली निर्माण तपाईँको ढाँचामा जान, अगमवक्ताले बसालेको जगमाथि निर्माण हुनलाई, एक अर्कोप्रति सपोर्ट गर्दै जानलाई पवित्र आत्माले सहायता गर्नु। धन्यवाद प्रभु, धन्यवाद। तपाईँ प्रभुको हातमा सुम्पिन्छौँ हामी एक एकलाई, वृद्ध बालक जवान सम्पूर्ण चर्च फ्यामिलीलाई तपाईँको अनुग्रह कृपा होस्। यो तपाईँको वचनले हामीलाई असल डिरेक्सन, चेतावनीपूर्ण सल्लाह दिनुभएको छ। अब हाम्रो जीवनमा निर्माण हुँदै जानेछ प्रभु, हामी विश्वास गर्छौँ। आशिष दिनु। सबै बिन्ती प्रार्थना चाहन्छौँ, हामीलाई सधैँ माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाम माग्दछु, आमेन। यो मेरो पनि एउटा सेक्रिफाइस।